नमस्कार साथीहरू, आज हामी काठमाडौँको सबभन्दा भाइरल फुड प्लेसहरू ट्राई गर्न हिँडेका छौँ, जसमा हामी मोटी दिदीको मोमो, सेलरोटी क्याफे अनि अर्को साइडमा हाँडी बिस्ट्रो क्याफेको फेमस बिरयानी खान जाँदैछौँ। यो ठाउँहरू साँच्चीकै मिठो भएर भाइरल भएको हो कि धेरैजनाले भिडियो बनाएर भाइरल भएको हो, आज हामी टेस्ट, प्राइस, क्वान्टिटीको फुल होनेस्ट रिभ्यू गर्नेछौँ। आउनु सब सुरु गरौँ आजको यो भाइरल फुड प्लेसको भिडियोबाट। हेलो नमस्ते, welcome to Lama's Vlog Nepal. फेरि पनि नयाँ भिडियो लिएर आएको छु। योपालि चाहिँ भाइरल फुड प्लेसहरू लिएर आएको छु है। त्यो जुन पनि मैले भाइरल फुड प्लेस गर्न लागेको छु, कुनै पनि ठाउँमा अहिलेसम्म टेस्ट गरेको छैन। त्यही भएर आज म भाइरल फुड तपाईँलाई जस अब धेरैजनाले चाहिँ त्यो फुडलाई खाएर चाहिँ भाइरल बनाइदिएको छ। त्यहाँको फुड अब भाइरल मात्र हो कि खानेकुराहरू पनि मिठो मिठो छ, गएर चाहिँ म टेस्ट गर्छु। अहिले चाहिँ म छु ढल्को, ठ्याक्कै यो बिचमा चाहिँ यताबाट गयो भने चाहिँ क्षेत्रपाटी, यताबाट गयो भने चाहिँ ढल्को रहेछ। अहिले चाहिँ म जाँदैछु मोटी दिदीको मोमो खाएर हेरौँ कस्तो छ भन्दै भिडियोलाई सिधै सुरु गर्छु। ल ल गाइज, म अब मोटी दिदीको मोमो पसल त आइपुगेँ, ठ्याक्कै रोड साइडमै रहेछ। अब यहाँको हो, यहाँ त गिटार सपहरू मस्तको रहेछ नि त, बसेर खाइदिइहालौँ। यही हो। ल भित्र पनि ठाउँ छ। ए सही रहेछ नि त यार। कतापट्टिहरू बस्ने यता? ए ओहो, स्पेस त ठुलो रहेछ नि त है। हो र? यतापट्टि बस्छु। अहिले चाहिँ मैले त्यो ठ्याक्कै बफ मोमो मगाएको छु, यहाँको जुन फेमसवाला छ भाइरल फुड है। अब यो आएपछि खाएर हेर्नु, अब भाइरल मात्र हो कि टेस्ट पनि दामी छ है, खाएपछि थाहा हुन्छ। मगाउनु त मगाएको चाहिँ हामी यहाँको 2 मिनट जति भयो, अब कति मिनट आइपुग्छ है। यो फेरि ठाउँ नयाँ चाहिँ बनेको यो ठाउँ। अब पहिला पहिला त्यो भिडियो हेर्दाखेरि उतापट्टि अगाडिको मात्रै देखिन्थ्यो, अगाडिको साइडको, तर यहाँ भित्रसम्म स्पेस बबाल ठुलो रहेछ। लगभग 60-70 जना आए पनि पुग्ने रहेछ है। ल यसको फेरि यहाँको अचार चाहिँ मलाई खतरा लाग्यो है, यस्तो छ है। आम्मा, यो अचार पुरै खाइदिउँ क्या। यो चाहिँ के भन्छ, अरू मोमो पसलको भन्दा चाहिँ अचार अलिक डिफ्रेन्ट रहेछ। यो गोलभेडाको अचार ठिक छ। अनि सँगसँगै चाहिँ यो फेरि यो खुर्सानीवालाको झोल भएको अचार रहेछ। अनि यो चाहिँ के हो यार, यो कस्तो खालको अचार रहेछ क्या, यस्तो होला यो अहिलेसम्म खाएको चाहिँ छैन। अनि यो नुन भइहाल्यो, ल ठिक छ। ल हाम्रो यो दसैँबाट त आउँदो रहेछ त,
साइज हेर्नु न मोमोको।
होइन दसैँबाट आउँदो रहेछ त, 8 जस्तो लाग्थ्यो त हेर्दाखेरि।
कसले भन्यो?
ल ठिक छ है। ल गाइज, हाम्रो मोमो आइहाल्यो है।
साइज चाहिँ बबाल।
साइज त कत्रो ठुलो रहेछ यार यो है, बबालै ठुलो छ। ल
Where is your phone?
ल यो हाम्रो मोमो आइसकेको छ है। यो टेस्ट गरेर हेरौँ कस्तो रहेछ। यहाँ चाहिँ एक प्लेट होइन, यहाँ दुई प्लेटसम्म यत्रो ठुल्ठुलो मोमो पनि हाल्नु हुँदो रहेछ यहाँ त साइडमा। आम्मामा, यो गोलभेडाको अचार चाहिँ कस्तो छ हेरौँ, खतरा लाग्यो यार मलाई त। ओ यो चाहिँ के, यो पनि यस्तैमा हाल्ने र होइन होला, हो र? पहिला एकचोटि म यो यसरी खान्छु, अनि यो जुन जुन यो के भन्छ अलुहरू पनि रहेछ कि, यो पनि चट्ट लाएर म माथि राखेर खान्छु। दुईवटा काँटा यो चम्चा उही लिइहालौँ। अनि यो मोमो टक्क लाएर खान्छु। मोमो चाहिँ फेरि उताको डिलिसियसको जस्तो ठुल्ठुलो रहेछ यार, यो मोमोलाई ठुलो रहेछ। ल सुरु गरिहालेँ। ल फर्स्टबाट हाने है त, खाएँ होइन, हाने है त होइन। टेस्ट मिठै रहेछ यार यो मोमोको मात्रै। अब यो झोल हाल्ने, झोलसँग खान्छु है त। ओहो हो, अचार फेरि बबाल रहेछ यार। अरू ठाउँमा चाहिँ यो बदामको अनि यो के तिलको हालेर बनाएको हुन्छ, यो चाहिँ गोलभेडाको छुट्टै अचार रहेछ क्या, त्यही भएर यो अचारले पनि अलिकति फेमस भएको हुनसक्छ है।
तर नाम अनुसारले चाहिँ जस यो मोमो चाहिँ टेस्टी रहेछ। भित्र अलि जुसी पनि रहेछ है। अब यसमा यो डिफ्रेन्ट डिफ्रेन्ट अचार रहेछ। एकचोटि म यो सादा मोमोमा यो अचार हालेर राख्छु क्या, यो के अरे लसुन र खुर्सानीको यो पेस्टको झोल जस्तो रहेछ, अलिकति भिनेगर पनि होला सायद। आम्मामा, यस्तो गरेर अब यो हालेर खाँदा फेरि छुट्टै टेस्ट आउँदो रहेछ यार, बवाल। यो पनि हालेर हेर्नु नि होइन, यो चाहिँ के हो पनि राखेको मात्र हो कि के हो थाहा छैन होइन। यसरी मोमो दलिदिउँ त होइन। यसरी होइन, ल यो चाहिँ दलेर खाने हो कि थाहा छैन, तर मैले दलेर खाइदिएँ त। जाडो महिनामा मोमो तातो तातो मोमो खानु बवाल मजा आउने। तर यो नमिसाएकै राम्रो, बरु यो झोल र यो झोलमै ठिक रहेछ। ल भाइ, यहाँको मोमो चाहिँ मलाई जस्ट एक्सपेक्टेसनभन्दा चाहिँ अलिकति मिठो लाग्यो। बाहिर मात्र होइन कि टेस्ट पनि झकास रहेछ। ल ए यो आउने रहेछ नि त है। ल यो सुप पनि आयो यार, योसँग खाने रहेछ। म त मोमोमा दलिदिरहेको थिएँ सबै। यो हालौँ, क्या क्या जुसी छ हेर न यार। ल गाइस, अब यो मोमोमा यो झोल आउनु थाहा पाए त कोकै मगाउँदैन थियो, तर खाइहालेँ, तर मजा आउँछ। यो हालौँ चट्ट, अनि हल्का नुन स्याट्ट हालेर भनेपछि यो एकछिनपछि खान्छु अरे म। यो राखिदिन्छु, यो झोल बवाल रहेछ, सुप बवाल रहेछ नि त्यहाँ। लास्टै मिठो रहेछ सुप चाहिँ, दामी रहेछ।
त्यही भएर पो मैले भनेको त।
ल ठिक छ, अब यो मोमो खायौँ। अब त्यसपछि हामी अर्को ठाउँमा जान्छौँ। त्यहाँ चाहिँ के हो त्यो, के अरे स्याप्ता रे के अरे स्वयम्भू जान्छौँ यहाँबाट ढ्याङ्ग ल्याएर। त्यहाँ पनि कस्तो छ हेरौँ। तासी देलेको। अब यहाँको त भाइरल सँगसँगै यो मोमो पनि त्यस्तै रहेछ, मिठै रहेछ। अब यसको प्राइस त कति छ थाहा छैन होइन, प्राइस टेस्ट र क्वान्टिटीको आधारमा फेरि म रेट दिन्छु। तर अहिले चाहिँ मलाई यो यसको रेट थाहा छैन, त्यही भएर अहिले बोलेर गर्दैन। ठ्याक्कै यहाँ मुनिपट्टि रेट दिन्छु, 10मा कति पाउँछ। ल गाइस, यो एक बाइट मोमो खाएर हामी अन्तरतिर लाग्छौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै मोटी दिदीको मोमो खाएर चाहिँ अब हामी स्वयम्भूतिर लाग्दैछौँ। त्यहाँनिरको चाहिँ भाइरल भएको ठाउँ भनेको चाहिँ तासी देलेक, भगवान पामा रहेको स्वयम्भूको। अब त्यहाँ गएर खान्छौँ हामी। त्यहाँ अलिक त्यो भिडियोमा हेर्दा त्यो स्याप्ता स्याप्ता के भन्दो रहेछ है, स्याप्ता मोमो स्याप्ताले के के रहेछ, तर म चाहिँ स्याप्ता चाहिँ ट्राई गर्छु, पाउँछु पाउँदैन हेरौँ। गाइस यहाँ हामी तासी देलेक आएको त यहाँ त तालचा लगाइरहेको रहेछ यार, बर्बाद भयो नि। ल ठिकै छ, हामी यहाँनिर त आयौँ, अब अर्को गएर खान्छौँ। यहाँ चाहिँ आज बन्द रहेछ, के कारणले हो। अब हामी अर्को ठाउँमा जान्छौँ। ल चाहिँ नोटिस त दिएको रहेछ यहाँ बोर्ड, यत्रो बोर्ड, मन्डे एभ्री मन्डे चाहिँ बिदा भनेर। अनि अरू चाहिँ 7-12 लन्च 2देखि 7। ल गाइस, आज मन्डे परेर हामी लागेको। तासी धेले बन्द भइसकेपछि स्वयम्भूको अर्को एकदमै भाइरल फुड प्लेस हामी सेलरोटी क्याफे पुग्यौँ। ल अहिले चाहिँ म चाहिँ यो ठ्याक्कै खोज्दा खोज्दा त्यहाँनिर तासी के भन्छ त्यहाँ बन्द भयो। अनि यहाँबाट यसो सर्च गर्दै जाँदाखेरि चाहिँ यो सेलरोटी क्याफे रहेछ। यहाँनिर चाहिँ यो पनि एकदम भाइरल, यहाँ त विदेशीदेखि लिएर नेपाली सबैजनाले यहाँनिर भिडियो बनाएको छ। अस्ति भर्खर पनि त्यहाँ इन्डियन टप ब्लगरले साप्रा लिएर नि आएर चाहिँ भ्लग बनाएको थिएँ। त्यसपछि हाम्रो फुटवाटीले त बनाएको छ, अरू टन्नै कन्टेन्ट क्रिएटरले यहाँको भिडियो बवाल भाइरल भएर नेपाली विदेशी सबैले भिडियो बनाएको छ। त्यही भएर मैले यहाँ अहिलेसम्म चाखेको पनि छैन। त्यही भएर आज चाहिँ यहाँनिर खाइदिउँ त यहाँको सेल कस्तो रहेछ, त्यो यतिको हाइप सँगसँगै यहाँको सेल कस्तो रहेछ। मैले अस्ति हिजो भर्खर खिचा पोखरीमा खाएको, त्यहाँ 30 रुपिस थियो एउटा सेलको। अब त्यो र योको कम्पेयर, यहाँको कम्पेयरमा कुन चाहिँ खतरा रहेछ हेरौँ। उस्तै भयो भने केही छैन, तर फेरि हाम्रो रेटिङ त छँदैछ, टेस्ट, प्राइस र क्वान्टिटीको आधारमा हामी रेटिङ गर्छौँ। अब हामी यहाँनिर एउटा चाटुट चाटुट लाएर एउटा सिनेमेटिक सर्ट हान्छु, त्यसपछि हामी खान्छौँ, त्यसपछि फेरि हामी अर्को ठाउँमा जान्छौँ। ल अब हामीले अर्डर गरिसकेका छौँ है, आलु अनि त्यसपछि सेल, चिया अनि एउटा जुजु धौ छ। जुजु धौ चाहिँ मैले खान पनि चाहेको छु, नखान पनि चाहेको छु, तर ल सेल र रोटी चाहिँ कस्तो रहेछ, चिया आज सेल र चिया खान चाहिँ बवाल मजा आउँछ है।
म खान्छु नि दाइ।
अब अर्डर गरिसकेका छौँ, हेरौँ। हाम्रो यो सेल, सेल आइसकेको छ, सेल तातो तातो छ है, यहाँ मस्तले पकाएको भर्खर यहीँनिर पकाइरहेको छ होइन त, सेल पोलिरहनु भएको। अनि त्यसपछि यो हाम्रो यो आलु है। अब सेलको स्वाद कस्तो रहेछ हेरौँ। अनि यहाँनिर हामीले चाहिँ यो जुजु धौ पनि मगाएको छु है, बवाल है। ल जुजु धौ ल खाऊ तिमी, म चाहिँ सेल ट्राई गर्छु। चिया पनि अर्डर गरेको छ। सेल चाहिँ यहाँ अर्डर गर्ने बित्तिकै फ्याट्टै आइहाल्यो है। अब यो सेल खाएर हेर्छु, ओहो कस्तो क्रन्ची आवाज आयो आमामा। ल सेल हेर्नु कस्तो रहेछ है।
म्यासेज आयो भने मात्रै केही म्यासेज आएन।
सेल त हामीले तिहारमा त खान्छौँ नि त, तिहार पनि तिहार आउनु पर्दैन, यहाँ आएपछि जहिले तिहार हुन्छ। बस्ने ठाउँ पनि त्यो भिडियोमा हेर्दाखेरि चाहिँ अगाडिको मात्रै बसेर मान्छेले त्यो भिडियो बनाएको, मैले त अलिकति अर्कै टाइपको जस्तो सोचिरहेको थिएँ। भित्र बस्ने ठाउँ पनि मजाको रहेछ है। ओहो त्यो आलुसँग खाउँ चट्ट लाएर यहाँ प्याज पनि ल्याइदिनु भएको है, एक्स्ट्रा प्याज मगाएको।
भक्तपुरको भन्दा दही मिठो छ यो।
भक्तपुरभन्दा दही मिठो थियो हो र, त्यहीँबाट ल्यायो होला त नि जुदो। अघिको टन्न मोमो खाए पनि यो सेल खाँदा चाहिँ त्यस्तो हामी ठ्याक्कै 20-25 मिनटको अन्तरालमा यो खाएको दामी लागेन ल। आलु अर्कै स्वादको रहेछ यसको त। यहाँ त नर्मल सिम्पल खाजा नै पाउँदो रहेछ क्या, यहाँ चाहिँ ननभेज त नपाउने होला होइन?
ननभेज अन्डा पाउँछ।
अन्डा हो। यहाँको चाहिँ मेन यो सेलै अलिकति भाइरल हो, यो ठाउँ पनि भाइरल भइहाल्यो। यो सेल च्याट्टा लाएर अझै बिहान मजा आउँछ, तर अहिले खान पनि मजा आइरहेछ।
खाजा खान जतिखेर पनि मजा आइहाल्छ नि दाइ।
ओहो यो सेलसँग अझै झोलवाला खानुपर्ने रहेछ, तर यो आलु पनि मिठो छ। अनि चियासँग खाने हो क्या। कुरुम कुरुम रहेछ। र हाम्रो चिया पनि आयो, चियाको कप पनि यहाँ सही रहेछ। आमामामा तातो तातो चियासँग सेल। ओहो कडक कडक चाय कडक। सही रहेछ यार, चिया चाहिँ मजा आयो। यो एकचोटि अब टक्क लाएर डुबेर खाउँ यो सेल। कतिजना विदेश बस्ने साथीहरूलाई त तिहार के अरे तिहार पनि याद होला सेल देखेर है, के गर्ने अब। यो चाहिँ ट्याक्कै टिपिकल यो नेपाली टाइपको भयो। तपाईँले जस्तै मिठाई पसल अर्को इन्डियनहरूकोमा गयो भने यस्तो सेल चाहिँ पाउँदैन, अर्कै टाइपको सेल हुन्छ, अलिकति फासा फासा परेको हुन्छ। तर यो नेपाली टाइपको खाना चाहिँ चामलहरू पनि सही हुन्छ नि यसको। अनि यो पुलाउ र पुले जस्तो हुन्छ क्या, यस्तो फुल फुल पुले जस्तो हुन्छ क्या। ल गाइस, खाजा खाने ठाउँ चाहिँ सही रहेछ। अनि अब एकचोटि यो च्याट्ट चोबेर चट्ट चोबेर खान्छु। ओहो चियामा चोबेर बच्चा बेला याद आयो यार, चियामा सेल चोबेर खाँदाखेरि यार। ल अब हामीले यो सेल र यो खाएँ। अब अर्को हाम्रो भाइरल फुड प्लेस जान्छौँ। अनि त्यो ठाउँ कुन हो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब धेरै बाँकी छैन, अब एक ठाउँमा गएर मस्तले फेरि खाने हो चट्ट लाएर है। ल ल गाइस, एक चुस्की लास्टको यो चिया खाएर हामी अर्को ठाउँमा जान्छौँ। अनि त्यहाँ पनि दामी खानेकुरा खाएर देखाउँछौँ।
लगाइस।
नमस्ते, मेरो नाम सुमन थिङ। सुमन, हजुर।
यो सेलरोटी खोलेको जस्तै यो भएको चाहिँ कति वर्ष जति भयो?
यो हाम्रो यो चाहिँ ब्रान्च हो हजुर, होइन, मेन हाम्रो माथि छ हरसिद्धि, मतलब सीतापाइला नागार्जुन नगरपालिका ठ्याक्कै अपोजिट छ, त्यहाँ छ। अनि त्यसपछि यहाँ खोलेको लगभग हाम्रो 3 वर्ष रनिङ
वर्ष जति भयो। अनि यहाँको सेलरोटी चाहिँ लगभग दिनमा चाहिँ अहिलेसम्ममा सबभन्दा हाइएस्ट सेल चाहिँ भन्नाले कतिवटा अथवा केजीसम्म कसरी जान्छ?
हाम्रो यस्तो हुन्छ कि तपाईँको अब अर्डर अनुसार बनाइदिने हो हामीले होइन, अनि रेगुलर बनाइराख्ने हो। हामी दुईवटा चुलो चलाउँछ बिहानदेखि। अब मेबी 1000 प्लस कति हुन्छ थाहै हुँदैन, हाम्रो काउन्टै हुँदैन तपाईँको।
1050 भन्नाले केजी कि पिस?
पिसहरू।
पिसमा?
हजुर।
सो तपाईँले यस्तो मिठो मिठो यो सेल चाहिँ हजुरहरूले हाम्रो दर्शकहरूलाई, हाम्रो ग्राहकलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। Thank you so much for यो।
ल गाइज, अहिले चाहिँ हामी अर्को डेस्टिनेसनमा आइसकेको छौँ। यो झोचे न्यु रोडको बसन्तपुरबाट आउनु मिल्छ, के भन्छ हाम्रो न्यु रोडबाट आउनु चाहिँ मिल्छ होइन। यो चाहिँ छ हाँडी बिस्ट्रो बिरयानी। यहाँ चाहिँ बिरयानीले चाहिँ एकदम प्रख्यात छ, त्यही भएर हामी यो ठाउँमा चाहिँ बिरयानी ट्राई गर्न लाग्छौँ। आम्मा, बाटो चाहिँ यताबाट पनि ल। यहाँनिर चाहिँ अब मेन रेगुलरवाला हामी चाहिँ मेन त बिरयानी नै मगाउँछौँ, त्यसपछि यहाँ साइड साइडमा के के छ त्यो पनि मगाउँछौँ। हामी यहाँ ठ्याक्कै कति मिनट भयो भने 5-7 मिनट भयो। ल, म यहाँ 5-7 मिनट हो भन्दै थिएँ, यहाँ आइसक्यो यार खानेकुरा।
सर, यो हजुरहरूको मटका लस्सी है, विशेष गरी हाँडी बिरयानी होइन, यो चाहिँ हाँडी बिरयानीको मिडियम चिकन बिरयानी।
हस्।
हजुरले स्विटमा चाहिँ गुलाबजाम होइन सर, यो चाहिँ हाम्रो रायता भइहाल्यो।
रायता।
तपाईँको यो विङ्समा चाहिँ मिडियम है भन्नुभएको थियो।
ल, ठिक छ।
हजुरलाई
ल ल, धन्यवाद, धन्यवाद। ल, यस्तो छ, यो हाम्रो आइसकेको छ। यो चाहिँ लस्सी।
त्यो लस्सी म खान्छु।
ल, लस्सी तिमीले खान्छौ। यो एउटा आइसकेको छ हाम्रो यो। आमामामा, यसको म प्राइस तल दिए नि दिइ नै हाल्छु होइन। यो एउटा बिरयानी छ, अब यहाँभित्र मासु कतिवटा चाहिँ हेर्नुपर्ने छ है। यहाँ सबै यहाँ माथि ऊ छ, राइसहरू छ होइन। यसको यहाँको सबैभन्दा फेमस चाहिँ यो के भन्छ, यो अकबरे चिकन भन्थ्यो होइन, यो अकबरे चिकन। त्यसपछि हाम्रो आयो गुलाब जामुन र यो छ रायता, हेर्दा छ काइता। ल है त, ओके, अब हामी यहाँ टेस्ट गर्छौँ कस्तो छ यो। यसमा ओहो हो हो, बास्ना यार, के हो। ल यति गरौँ, सुरुमा अलिकति खाएर हेरौँ होइन। यो यहाँ राखिदिउँ। ल अब चट्ट लाएर यो म ट्राई गर्छु कस्तो छ हेर्नु त है। बास्ना त यस्तो हो के हो। साइडमा यो रायता छँदैछ। यो चाहिँ क्या हेर्दै यो चिकन चाहिँ हेर्दै कस्तो जुसी जुसी रहेछ यार यो। ल मैले ट्राई गरेँ, यहाँ पनि सबैजनाले यहाँ मस्तले खाइरहनु भएको होइन। ल एक बाइट हानिहालेँ सुरुमा। ओहो, चिकन खाइहालौँ एउटा। बिरयानीको चिकन कस्तो रहेछ हेर्नु है। हामीले ल्याउनु मगाउँदा यहाँ पनि अर्कै मगाएको छौँ यो। यस्तो मजाले त्यो चिकन चाहिँ मस्तले पाकेको रहेछ भने बवाल रहेछ। एकचोटि यो पनि हाल्यौँ। रायता हल्का खाना आएर एकछिन चाख्थ्यो नि त। अब भाइ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मासु चाहिँ यो कस्तो मजाको त्यो पुरा ऊ भएर चाहिँ अन्त ल अब लस्सी।
के राख्नुहुन्छ र? ओनियन लेमन चिल्लीहरू के राख्नुहुन्छ र? के राख्दिनु?
खुर्सानी हाल्नु नि त अरे एउटा पिरुवाला
हुन्छ। के अरे यस्तो पिरो गाउँहरूको जस्तो त्यस्तो पिरो त हुँदैन कि खुर्सानी।
एउटा खुर्सानी है, अनि एउटा प्याज र ऊ पनि हालिदिनु नि त ल, के भन्छ कागती।
प्याज र के राख्ने? लेमन कागती हुन्छ।
ल करेममा लाएर खुर्सानी ठोकिदिउँ न होइन।
अकबरे खुर्सानी गाउँघरको जस्तो हुँदैन कि बजारमा सर।
हो र, ल ठिक छ ल, एकचोटि भनिहाल्यो यो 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 खाइहाल्नु होइन।
Okay, thank you.
के के हुँदो रहेछ यसमा? यो लस्सी त बवाल रहेछ यार। ओहो
बबाल लाग्यो अहिले
चिसो। मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो फेरि पनि वान सेकेन्ड फुडवाटी है। यहाँनिर है टक्क लाएर,
म साथ दिनलाई एकदम सिपालु छु भाइ।
यहाँ हो टक्क लाएर। अब म एक्लैले त यो खान सक्दिनँ नि त, त्यही भएर छ टक्क लाएर हामी खान्छौँ। फेरि यतातिर पनि टन्नै चाहिँ मान्छेहरू छन् होइन। अब माथितिर नि हेरिहाल्नु ल यसरी। आम्मा, अब एकचोटि पन्जा लाएर हान्नु नि त ल, हानु हानु ड्याम कि ड्याम लाएर भात परे भात नखाने गरेर हान्नु पऱ्यो नि। रसगुल्ला यो होइन, त्यही भन्छ होइन, के के रसभरी भन्छ। ओहो यो त मलाई हेर्दै भवा लगाएर ओह ऊ यो आम्मा डिजाइन हेर गाई के अरे है। सही रहेछ यो, पन्जा लगाएर खाउँछ, दामी रहेछ त।
मैले हाँडी बिस्कुटको विङ चाहिँ खाइसकेको छु, मलाई मिठो त मिठो लाग्छ।
भाइरल किन भयो होला भनेको त यस्तो दामी बनाउँदो रहेछ अनि। अहिले पनि मान्छे वा धेरै मान्छे छ, यता पनि प्याक उता पनि प्याक, अझै आइरहनु भएको है। अहिले चाहिँ हामी कति बज्यो? कति बज्यो?
5 बज्यो।
5 बजे ठ्याक्कै आएको छौँ। ल यो के भन्छ अकबरे, यो के भन्छ चिकन चाहिँ माल रहेछ माल। बिरयानी त यसरी होइन के मुरा साग हो, यसरी खाने बिरयानी त। यी यस्तो लगाइसकेपछि यस्तो दिने हो नि त। यी बिरयानी यहाँ टक्क मोल्यो मसला है, यसरी यसरी मोल्यो होइन है। अब यी गाइस यस्तो दियो होइन, यी यसरी खाने हो नि त खास त मेन त बिरयानी होइन।
आमा
यसरी हान्नु पो मजा आउँदो रहेछ चम्चाले भन्दा त यार। बबाल। ओहो मासु फेरि कस्तो बवाल छ क्या यसको, यस्तो म्यारिनेट भएको छ यो, मस्तको म्यारिनेट भएको छ। ड्याम ड्याम भनेर नेपाली स्टाइलमा यसरी हाने।
रायता हालेर टेस्ट गर्ने यहाँ।
राइट त। हजुर। लस्सी खानु पऱ्यो अरे यत्रो मुखमा वाम्म भात के अरे बिरयानी आयो अब खानु।
हो बल्ल बल्ल पन्जाब पुगे जस्तो लाग्यो भाइ।
मजा आ गया। ए हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट र सब्सक्राइब गरेर नभुल्नु होला। र यस्तै यस्तै अर्को भाइरल खानेकुरा अथवा अरू खानेकुरा खाने ठाउँहरू के के छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै फेरि खान्छु ल एक बाइट। कस्तो मजा आयो खानु यार। ल ल गाइस है, आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट र सब्सक्राइब गरेर नभुल्नु होला। र यस्तै यस्तै मिठो मिठो खानेकुराहरू तपाईँ सामु लिएर आउँछु। मजाले भिडियो हेर्दै गर्नु होला र यसो बेला बेला टुस्स ठासा गरेर लाइक साइक लाइक पनि ठोकिदिनु होला अनि त्यसपछि कमेन्ट पनि गरिदिनु होला भन्दै आजको यो भिडियो टुङ्गाउन चाहन्छु भन्दै मेरो यो दुई एउटा यो विङ्सको खाउँ, विङ्स खाउँ होइन, अनि त्यसपछि भिडियोलाई इन्ड गर्छ है त है। ल गाइज ल ल बब्बाल छ रसिलो रसिलो। ल bye bye guys. Video end गरेको एउटा कुरा त बिर्सेछ होला, के हो थाहा छ? त्यसका माथि यहाँ यो रसगुल्ला बिर्सेछ, यो बिर्सेछ। अब यो खाएर चाहिँ इन्ड गर्छु ल। ल एउटा एउटा खाएर झिकेर खाउँ।
खानु नि तपाईँ, म खाँदिनँ।
ल।
तातो रहेछ यार, होइन तातो रहेछ।